नमन्ती फलिनो वृक्षा नमन्ती गुणिनो जना, शुष्क वृक्षाश्च मूर्खाश्च न नमन्ती कदाचन। अर्थात् लटरम्म फलेको वृक्ष जसरी लच्केको हुन्छ नि, झुकेको हुन्छ नि, ठिक त्यसै गरी नमन्ती गुणिनो जना, गुणवान व्यक्ति पनि सदैव विनम्रताका साथ झुक्ने गर्दछन्। तर सँगैमा शुष्क वृक्षश्च मूर्खाश्च न नमन्ती कदाचन, जसरी सुकेको रुखमा फल फल्दैन अनि फल नफलेपछि त्यो रुख लच्किँदैन अथवा झुक्दैन नि, ठिक त्यसै गरी मूर्ख, घमण्डी र अहंकारी व्यक्ति पनि कहिल्यै झुक्दैन। शास्त्रले यस्ता व्यक्तिलाई सुकेको रुखको संज्ञा दिएको छ भने गुणवान व्यक्तिलाई लटरम्म फलेको वृक्षको संज्ञा दिएको छ। अब तपाईँ हामी यी दुई मध्ये कुन कोटीमा पर्दछौँ आफै विचार गर्ने कुरा हो। कवि शिरोमणि लेखनाथ पौडेलले उभयले लेखेका थिए कि उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकिएको कहाँ छ र। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज सुरुमै एउटा ब्रेकिङ समाचार। सो के भने हाम्रा धुर्मुस अर्थात् सीताराम कट्टेल यतिखेर नेपालमा छैनन्, उनी सुटुक्क अमेरिका पुगेका छन्। अमेरिकाको पनि फ्लोरिडामा छन् धुर्मुस, त्यो पनि सपरिवार। त्यसो त भन्नेले त केसम्म पनि भनेका छन् भने नि धुर्मुस परिवारले अमेरिकाको ग्रिन कार्ड समेत लिइसकेका छन् रे। अब उनी उतै बस्ने दावा मात्र छैनन्, ग्यास स्टेसन र लिक्वर सपमा समेत उनले ठुलै लगानी गरेको समेत अनुमान गरिएको छ। हामी पनि कुरोको चुरो पत्ता लगाउने क्रममै छौँ। त्यसो त अमेरिका जानु कुनै नौलो कुरा र कुनै अपराध भने होइन, तर धुर्मुस जसरी सुटुक्क अमेरिका पुगेका छन् र त्यसलाई भने उनी लुकाउन खोजिरहेका छन् नि, हो यहाँ चाहिँ दाल में कुछ काला है, शङ्का गर्ने ठाउँ छ। अनिस लामिछाने नामका यिनका एकजना सहयोगी नेपालमा छन् र सीतारामको पुरानो मोबाइल नम्बर यिनीसँगै छ। फोन गर्दा उठ्छ पनि, तर उनी भन्छन् दाई रजहपुरको प्राकृतिक चिकित्सालयमा उपचार गराइरहनु भएको छ, त्यहाँ फोन चलाउन मिल्दैन, बोल्न मिल्दैन। जबकि उनको यहाँ रोइ कराई चल्दै गर्दा हामीले त्यही उपचार केन्द्रमा धुर्मुससँग घन्टौँ कुराकानी गरेको रेकर्ड छ हामीसँग। भनेपछि बोल्न फोन चलाउन त मिल्दो रहेछ, तर अनिस भन्छन् अहिले दाईसँग कुरा गर्न मिल्दैन अरे, यदि जरुरी नै कुरा भए यो नम्बर उनले हामीलाई अर्को एउटा नम्बर दिएका छन्, हो त्यसमा वाट्सएपमा कुरा गर्नु रे, त्यो पनि राति 8 बजेपछि मात्रै। बुझ्नुभयो नि? अब यहाँको राति 8 बजे उता के हुन्छ? बिहान हुन्छ। त्यसैले त राति 8 बजे भनेका होलान्। अब अर्को रमाइलो कुरा सुन्नुहोस्। यी भाइ अनिसले रजहरपुरको जुन प्राकृतिक चिकित्सालयमा धुर्मुस दाई उपचार गराइरहनु भएको छ भनेर फोनमा बोल्न मिल्दैन भनिरहेका छन् नि, तर त्यही उपचार केन्द्रका डाक्टर हरिप्रसाद सापकोटाले भने हामीसँग टेलिफोन संवादको क्रममा धुर्मुस आफ्नो चिकित्सालयमा नभएको बताएका छन्। यसै क्रममा हामीले अर्को पनि के सूचना प्राप्त गर्यौँ भने धुर्मुसले कहिल्यै पनि यो उपचार केन्द्रमा स्थायी रूपमा बसेर उपचार गराएकै रहन्छन्। कहिलेकाहीँ आउने, उपचार गराए जस्तो गर्ने, फोटो खिच्ने अनि फर्किने चाहिँ गरेका हो रे। र उनी त्यस्तो गम्भीर बिरामी पनि होइनन् रे, ग्यास्ट्रिक चाहिँ छ अरे। अब ग्यास्ट्रिक नभएको को नि नेपाली हो र, होइन त? जे होस्, अब यहाँ प्रश्न उठ्छ, आखिर धुर्मुसले आफू अमेरिका गएको कुरा किन लुकाउन खोजिरहेका छन्? चितवनका सञ्चारकर्मी सन्तोष देउजाले केही दिन अघि मात्रै यस्तै आशयको नाम किटान नगरी एउटा स्ट्याटस लेखेका थिए। कसरी सुनाऊ, एकजना होनहार कलाकार सधैँका लागि पलायन भएको, मागेरै भए पनि देखिने गरी काम गरेका समाजसेवी अमेरिका भासिएको, देशलाई आपत पर्दा अमेरिकाबाट आयो, आफूलाई आपत पर्यो, सपरिवार अमेरिका गयो, भाग्यो नभन्नु होला, भाग्यले ठग्यो। हेर्नुहोस् त, यता रोइ कराई गर्ने, सरकारसँग पैसा माग्ने, उता उद्योग धन्दा खोल्ने, ग्रिन कार्ड लिने, यो विषयको खोजी नीति हुन भने जरुरी छ। उता बस्ने साथीहरूले हामीलाई यो विषयमा सहयोग गर्नु नै हुनेछ। विशेष गरी टङ्क दाहालजीले खोजनीति गर्नुहुन्छ होला नै। जसो जसो कुराहरू आउँछन् तसो तसो हामी यहाँलाई जानकारी गराउने नै छौँ। ल, आजको ब्रेकिङ न्युज यही नै हो। अब भने नियमित विषयवस्तुहरू। जेरी अनटप, परान, जारी टू र मन बिनाको धनले तताएको सिने बजार फेरि एकाएक सेलाउन पुगेको छ भन्दा फरक नपर्ला, किनकि मङ्सिर 12 गते लागेको हर्षले कुनै हर्ष बढाइने गर्न सकेन भने त्यसपछि लागेको अभिमन्युले पनि पानीको पासम्म पनि माग्न पाएन नै भन्नुपर्छ। तथापि यो एकदमै कम लगानीमा बनेको सिनेमा हो रे।
1 करोड भन्दा कममा बनेको भनेर हामीले जानकारी पाएका छौँ। यदि यसो हो भने विदेश, डिजिटल आदि इत्यादि सबै जोड्दा या भनौँ तानतान तुनतुन पारेर यसले आफ्नो लगानी चाहिँ सुरक्षित गर्न सक्ला। तथापि स्थिति भने दयनीय नै छ। हर्षका बारेमा त कतिले यो सिनेमाको नामै मिलेन पनि भनेर उडाए। यो सिनेमाको नाम हर्ष होइन विस्मात राखेको भए ठ्याक्कै मिल्थ्यो रे। तर यसका निर्माता निर्देशक एकता पौडेल भने हर्ष बनाएर आफूलाई त्यस्तो विस्मात भने नभएको भन्दै अमेरिका उडेकी छन् यतिखेर। अब उतै चलाउने रे हर्ष। जे होस्, हाम्रा कतिपय सिनेमाहरू लाग्नुभन्दा पहिला के के न होला जस्तो लाग्ने हामीलाई पनि, तर लागिसकेपछि उही हिन्दीमा एउटा डायलग छ नि, खोला पहाड निक्ली चुइया जस्तै हुने गरेका छन्। भनेको मतलब उही हात लाग्यो सुन्न। खैर, यसैबीच जेरी अन टपले भने 12.5 करोड जति ग्रस कलेक्सन गर्दै आफ्नो प्रदर्शनको 51 दिन पुरा गरेको छ।
गत असोज 31 गतेबाट प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले प्रदर्शनको 51 दिन पूरा गरेको छ। चलचित्रले 51 दिन पूरा गरेको अवसरमा गत साता निर्माण टिमले सेलिब्रेसन समेत गरेको थियो। गत शनिबार बेलुकी काठमाडौँको एफक्यू सिनेमाजमा 51 दिनको सेलिब्रेसन गरिएको थियो। सफलताको खुसी साट्ने कार्यक्रममा अभिनेता अनमोल केसी, जसिता गुरुङ, निर्माताहरू सरोज नेउपाने, भविष्य खड्का, ईश्वर श्रेष्ठ, निर्देशक सुवे गुरुङ, वितरक करण श्रेष्ठ क्रेजी लगायतको उपस्थिति रहेको थियो। उनीहरूले केक काटेर सेलिब्रेसन गरेका थिए।
धेरै धेरै बधाई छ जेरी अन टपको इन्टायर टिमलाई। तर कुरै कुरामा एउटा कुरा नि, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि बाङ्गोको बाङ्गै भन्ने उखान यदि कसैमा मिल्छ भने त्यो हाम्रा अधिकांश कलाकर्मीहरूलाई मिल्न जान्छ। हाम्रा कलाकर्मीहरूलाई जति भन्नुहोस् लाग्दै लाग्दैन, एउटा कानले सुन्छन् अर्को कानले उडाइदिइहाल्छ। र यिनीहरूलाई अर्ती दिनु र कुकुरलाई घिउ खुवाउनु उस्तै उस्तै नै हो, दुवैलाई पच्दै पच्दैन। यिनीहरूलाई केक काटेपछि बल्ल सेलिब्रेसन गरेको अनुभूति हुने गर्छ। अरे भाइ, दुनियाँमा धेरै कुरा छन् गर्नलाई, केक काटिरहनै पर्दैन, केक हाम्रो संस्कृति पनि हुँदै होइन। तर यिनीहरूले जानेको उही बासी केक काट्यो, खुवायो, दलिदियो, स्प्रे छर्क्यो, सेम्पेन फोड्यो, ताली बजायो, बस यसमै गर्व गर्छन् हाम्रा कलाकर्मीहरू। यो जे गरे पनि केक काट्नै पर्ने यो कहाँको संस्कार होला? हेर्नुहोस्, गल्तीले नै हो हामीलाई सिकाउने, तर यसको मतलब यो होइन कि जिन्दगीभरि गल्ती गरिरहने अनि भन्दै हामी सिकिरहेका छौँ भनेर। के कसो सरोजजी? जे होस्, जेरी अनटपले आफ्नो प्रदर्शनको 51 दिन पुरा गरेको छ भने परान पनि अब 51 दिनको यात्रामा छ। अबको 10 दिन यो सिनेमा यदि टिकिरह्यो भने यसले पनि 51 दिन मनाउने निश्चित छ। अब कुनै न कुनै हलमा त टिकि नै हाल्छ, होइन त? यसर्थ परानले पनि 51 दिन मनाउँछ नै। यसर्थ परानलाई पनि अग्रिम शुभकामना छ। यसैबीच अभिनेत्री पूजा शर्मा विवाह बन्धनमा बाँधिएकी छन्। युद्ध बानियासँगको आफ्नो लामो प्रेम सम्बन्धलाई पूजाले यसै साता विवाहमा परिणत गरेकी हुन्। पूजाको विवाहको समाचारले यो साता बजार राम्रैसँग ततायो पनि। आफ्नो फेसबुकमा पूजाको विवाहको फोटो हालेरै कतिले लाखभन्दा बढी कमाएका छन् भने युट्युबमा पनि पूजाको विवाह ट्रेन्डिङमै परेको थियो।
अभिनेत्री पूजा शर्माले गत शनिबार प्रेमी युद्ध बानियासँग लगन गाँठो कसेकी छन्। झन्डै 6 वर्ष लामो प्रेम सम्बन्धलाई युद्ध र पूजाले विवाहमा परिणत गरेका हुन्। भक्तपुरको एक रिसोर्टमा भव्य विवाह समारोह आयोजना गरिएको थियो। दुलही पूजा शर्मा के त्यसरी सिँगारिएकी थिइन् होला, उक्त रिसोर्ट त्योभन्दा बढी सिँगारिएको थियो। पूजा र युद्धको विवाह समारोहमा दुवै पक्षका परिवार, आफन्त र चलचित्र वृत्तका थुप्रै कलाकार एवं पूजा निकटका सञ्चारकर्मीहरू सहभागी भएका थिए। अपराह्नदेखि सुरु भएको विवाह समारोह बेलुकी अबेरसम्म चलेको थियो। विवाहमा महानायक राजेश हमाल, अभिनेत्रीहरू निरुता सिंह, रेखा थापा लगायत थुप्रैको उपस्थिति रहेको थियो। जे होस्, पूजाको बिहेमा केही अनौठा कुराहरू पनि देखिए। पूजालाई पञ्चकन्याहरूले धूपद्वार गरेर मण्डपसम्म पुर्याएका थिए। सायदै अरूको बिहेमा दुलैको आगमन यस्तो हुँदैन थियो होला। अनि अर्को कुरा, पूजा र युद्धलाई हेलिकप्टरबाट फुल वर्षाइएको थियो। त्यो धेरैका लागि विशेष थियो। तर हेलिकप्टर अलि टाढा हुँदा एक्साइटेड भएका उपस्थित पाहुनाहरू हेलिकप्टर नजिक आएर फुल वर्षाउन थालेपछि आफूलाई सम्हाल्नु कि के गर्नु झैँ गर्दै थिए। हेलिकप्टरको पंखाको हावाको तेजले एकछिन इन्तु न चिन्तु बनाएको थियो। मण्डप भत्काउला झैँ गरेको थियो भने पूजा र युद्ध एकअर्काको अङ्गालोमा बाँधिएका थिए। जे होस्, पूजाले आफ्नो 6 वर्ष लामो प्रेमलाई विवाहमा परिणत गरेका छन्। पूजा शर्मा र युद्ध बानियालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
पूजाको विवाहमा हेलिकप्टरको मात्रै होइन, पूजाले लगाएको साडीको पनि उत्तिकै चर्चा भयो वा गरियो। भन्नुको मतलब पूजाको विवाहका हरेक पक्ष मिडियामा कन्टेन्ट बने। यतिसम्म कि विवाहमा को पुग्यो को पुगेन भन्ने कुराले पनि राम्रै चर्चा पायो। अब म जस्तो एउटा सामान्य पत्रकारलाई समेत पूजाले आफ्नो विवाहमा बोलाइनन् भनेर समाचारको हेडलाइन बने। अरे भाइ, कसैले आफ्नो विवाहमा बोलाउनु नबोलाउनु उसको नितान्त व्यक्तिगत कुरा हो नि, सबैलाई बोलाउनै पर्छ भनेर कुनै शास्त्रमा लेखेको छ? तर जबदेखि यो फेसबुकले मोनिटाइज दियो नि नेपाललाई, तबदेखि उही काम पाइनस् बुहारी खै के भने जस्तै जे पनि र जसको पनि फोटो हालिदिएको छ, हेडिङ राखिदिएको छ, समाचार बनाइदिएको छ, अनि को कोलो मचाइदिएको छ। अब यसबारे म के भनौँ, कति कुरा नबोलेर नै मिठा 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 हुन्छन् भन्ने गीत सुन्नुभएको छ नि, बुझिहाल्नुहोस्। अब फ्राइडे रिलिजको प्रसङ्ग। भोलि शुक्रबारदेखि अरू दुई सिनेमाहरू थपिँदैछन्, पिआर र लोकान्ती। पिआर भन्ने बित्तिकै सबैले सजिलै बुझ्ने भनेको उही पर्मानेन्ट रेजिडेन्स नै हो र यसैको सेरोफेरोमा बनेको सिनेमा हो पिआर। शोभित बस्नेत निर्देशित पिआरको हिजो बुधबार राजधानीको सिटी स्क्वायरमा भव्य प्रिमियर समेत गरिएको थियो। बाँकी सचित खड्काबाट।
मङ्सिर 26 गते शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र पिआरको चर्चा राम्रो छ। नेपाल रिलिज अघि नै चलचित्र पिआर अस्ट्रेलिया र न्युजिल्यान्डका विभिन्न ठाउँमा प्रदर्शन भइसकेको छ। त्यहाँका दर्शकबाट मिलेको राम्रो प्रतिक्रियाले पनि हौसिएको पिआर टिमले चलचित्रको नेपाल रिलिजको 2 दिन अघि नै काठमाडौँमा प्रिमियर सोको आयोजना समेत गरेको थियो। बुधबार सम्पन्न चलचित्र पिआरको प्रिमियर सोमा चलचित्र क्षेत्रका पुरानादेखि नयाँसम्मका धेरै चलचित्र कर्मीहरूको उपस्थिति रहेको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, अभिनेत्री रेखा थापा, गौरी मल्ल, रेजिना उप्रेती लगायतका थुप्रैले प्रिमियरमा चलचित्र पिआर हेरेका थिए। आफ्नो चलचित्रको प्रिमियरमा पिआर टिम पनि बडो तामझामका साथ प्रस्तुत भएको थियो। निर्देशक शोभित बस्नेतको भ्याइ नभ्याइ आफ्नै ठाउँमा थियो भने अस्ट्रेलियाबाट आएका नवकलाकार सुरज पौडेल र विनिता कार्कीले पनि मिडिया र चलचित्रकर्मीबाट राम्रै रेस्पोन्स पाएका थिए। बस्नेत परिवारबाट अभिनेता जयकिशन बस्नेत र शोभित बस्नेतकी बुहारी करिश्मा केसी बस्नेतको उपस्थितिले पनि माहौल विशेष बनाएको थियो। साथमा सञ्चारकर्मीहरूको बाक्लो उपस्थितिले पनि पिआरको प्रिमियर विशेष बनेको थियो। जे होस्, प्रिमियरमा चलचित्र पिआर हेरिसकेपछि प्राय सबैले नै चलचित्र राम्रो बनेको रहेछ भनेर प्रतिक्रिया दिएका थिए।
राम्रो लाग्यो, एकदमै ट्विस्ट छ त्यो। दर्शकहरूले एकदमै फिल्म हेर्न जानुभयो भने एकदम राम्रो फिल्म, रमाइलो फिल्म छ।
पिआरको लागि के के सङ्घर्ष भयो, के के हुँदैछ, के हुनु पर्दैन भन्ने कुरा देखाउन खोजिएको रहेछ। र मेन कुरा मलाई मन परेको चाहिँ अस्ट्रेलियामा त अहिले सुट गरिरहँदाखेरि होइन ठोकठाक होला कि भन्ने लाग्छ, तर छैन, मजा आउँछ। अस्ट्रेलियाको सर्टहरू दाइले मजाले क्याप्चर गर्नुभएको छ। सबै टिमलाई धेरै धेरै बधाई।
पिआर एकदम मिनिङफुल छ होइन, जस्तो टाइटल त्यस्तै विषयवस्तु। अब यो फिल्म चाहिँ अब मेकिङको विषयमा त के भन्नुपर्छ र मैले होइन, फिल्म पनि कसले बनाएको भन्नेमा भर पर्छ क्या। 30औं वर्ष अगाडिदेखि चाहिँ सुपर डुपर हिट फिल्म दिइसकेको डिरेक्टर होइन शोभित अङ्कल, एकदम अब यो फिल्म पनि झन् बवाल बनाइसकेको छ।
यो अहिलेको अब घर घरको कहानी हो। प्रत्येक घरको एउटा बच्चा विदेशमा छ, अस्ट्रेलियामा ठुलो सङ्ख्यामा छ र ती सबै बच्चाहरू मानसिक रूपमा सही हालतमा छन् कि छैनन्, यहाँ बस्ने प्यारेन्ट्सले के सोचेर पठाएको छ अथवा के का लागि इन्भेस्ट गरेको छ, के के प्रतिफल प्राप्त भइरहेको छ, राम्रो भएको त राम्रो भएकै छ, नराम्रो भएकोमा यो साइकोलोजिकल्ली धेरै कुरा शिक्षा लिन सकिन्छ।
जे होस्, चलचित्र पिआरबाट धेरै नवकलाकारहरू नेपाली चलचित्र क्षेत्रले पाउँदैछ। ती कलाकारहरूलाई दर्शकले भने कतिको साथ दिने हुन् त्यो त भविष्यले नै बताउनेछ। चलचित्रका प्रचार सामग्रीलाई पनि दर्शकले रुचाएका छन् भने टाटा बाई बाई बोलको गीत लोकप्रिय मानिएको छ।
यस्तै भोलिदेखि लाग्ने अर्को सिनेमा हो लोकन्ती। रञ्जित राणाको निर्देशनमा तयार भएको यो सिनेमाले पारिवारिक प्रेम कथा दर्शाएको छ र यसै सिनेमा मार्फत केही वर्षको अन्तरालपछि अभिनेता यशराज गराज कमब्याक गर्दैछन् र अभिनेता यशराजले आफ्नो कमब्याक दर्शकले मन पराउने बताएका छन्। जे होस्, भोलिदेखि लाग्ने दुवै सिनेमालाई सफलताको भव्य शुभकामना छ। अब एक्लोको कुरा। यसअघि गोर्खा विनित the bravery र अन्तिम संस्कारको निर्माण तथा निर्देशन गरेका उनी प्रदीप शाहीको तेस्रो सिनेमा हो एक्लो, जुन सिनेमा नेपालमा आगामी पुस 17 गतेदेखि अर्थात् जनवरी 1 देखि प्रदर्शनमा आउँदैछ। तर त्यसको 4 दिन अघि अर्थात् डिसेम्बर 28 तारिकका दिन अमेरिकाको न्युयोर्क स्थित विश्व प्रसिद्ध म्युजियम अफ the मुभिङ इमेजमा एक्लोको प्रिमियर हुने भएको छ।
चलचित्र एक्लोले अन्तर्राष्ट्रिय स्तरमा एक महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै अमेरिकाको न्युयोर्क स्थित विश्व प्रसिद्ध म्युजियम अफ the movies इमेजमा premier गर्न लागेको छ। यो स्थानमा यसअघि केही विश्व प्रसिद्ध कलाकारहरूले अभिनय गरेका हलिउड चलचित्रहरूको मात्र प्रिमियर हुँदै आएको छ। चलचित्र एक्लोको अमेरिका प्रिमियर डिसेम्बर 28 तारिकमा हुने बताइएको छ। जे होस्, म्युजियम अफ the moving इमेजमा यसअघि कुनै पनि बलिउड चलचित्रको समेत प्रिमियर नभएको इतिहास रहेको छ, जसले गर्दा एक्लोले त्यो इतिहास तोड्दै नेपाली चलचित्रको गुणस्तर र अन्तर्राष्ट्रिय पहुँचलाई नयाँ उचाइमा पुर्याउने आशा गर्न सकिन्छ। एक्लोको प्रिमियरमा चलचित्रका निर्देशक प्रदीप शाही, अभिनेता प्रदीप खड्का, विजय लामा, अभिनेत्री बेनिसा हमाल तथा कविता नेपाली उपस्थित रहने बुझिएको छ। साइन्स फिक्सनमा आधारित चलचित्र एक्लो आगामी पुस 17 गतेबाट नेपाल सहित विश्व बजारमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। NRN समूहको लगानीमा निर्माण भएको यस चलचित्रका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज हुन्।
एक्लोले आजै अपराह्न आफ्नो ट्रेलर समेत सार्वजनिक गरेको छ। यो ट्रेलर भनेको के हुन्छ भने नि, सिनेमाभित्रका राम्रा राम्रा कुराहरूलाई जोडेर ट्रेलर बनाइएको हुन्छ। त्यसैले सरसर्ती हेर्दा सिनेमाका ट्रेलरहरू मन पर्ने टाइपकै हुन्छन्, तर यो सिनेमा भने हलिउड सिनेमा चाहिँ लाग्छ एक्लो। अब मलाई त मन पर्यो, तर अब दर्शकहरूले यो सिनेमालाई कतिको मन पराउँछन् त्यो त पुस 17 गते पछिका दिनहरूले बताउलान् नि, होइन त? जे होस्, एक्लोको बारेमा बाँकी कुरा आगामी साता गर्दै गरौँला। अब भने सिनेमा सारांशको पालो, तर त्योभन्दा पहिल्यै डाक्टर सुबोध कुमार पोखरेलको कुरा। त्यसो त डाक्टर सुबोध पोखरेल भन्ने बित्तिकै अहिले धेरैले चिन्ने भनेको यौन रोग विशेषज्ञका रूपमा नै हो, तर उनका परिचयका पाटाहरू अनेकन छन्। यति बेला भने यिनै यौन रोग विशेषज्ञ डाक्टर सुबोध पोखरेल आफ्नो पुरानो परिचयका साथ फर्किने तयारीमा छन्। बाँकी दिपेश रोक्काबाट।
कुनै बेला नेपाल टेलिभिजनमा समाचार वाचकका रूपमा स्थापित डाक्टर सुबोध पोखरेल कालान्तरमा नेपाली चलचित्रका निर्माता निर्देशकका रूपमा समेत चिनिए। सुबोधले मनोकामना, चोट, मिलन, राधाकृष्ण जस्ता चलचित्र निर्माण गर्दै निर्देशन समेत गरेका थिए। सुबोध गीतकार पनि हुन्। थुप्रै चलचित्रमा यिनले गीत समेत लेखेका छन्। जे होस्, उनै डाक्टर सुबोधको पछिल्लो परिचय भनेको यी वरिष्ठ यौन रोग विशेषज्ञ पनि हुन्। यसमै यिनको चर्चा बढी हुने गर्छ अचेल। तर यतिखेर भने डाक्टर सुबोध पुनः गीतकारकै रूपमा चिनिने जमर्कोमा छन्। डाक्टर सुबोधद्वारा लिखित 6वटा गीतको संग्रह परेली नामक एल्बम हालै सार्वजनिक भएको छ। वरिष्ठ अभिनेता निर शाहले गत सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा डाक्टर पोखरेलका गीतहरूको एल्बम परेली सार्वजनिक गरेका थिए। उक्त कार्यक्रममा सञ्चारकर्मी द्वय टीकाराम यात्री, प्रकाश सुवेदी सहित गायक शिव परियार एवं संगीतकार दीपक शर्माले संयुक्त रूपमा सो एल्बम विमोचनका लागि निर शाहलाई साथ दिएका थिए। एल्बममा समावेश सबै गीतमा दीपक शर्माले संगीत भरेका छन् भने शिव परियार, राजेश पाल राई, प्रमोद खरेल, प्रवीण भेटवाल, अन्जु पन्त, रचना रिमाल र बेनिसा पौडेलले स्वर दिएका छन् परेलीका गीतहरूमा। कार्यक्रममा दुई गीतका भिडियो समेत सार्वजनिक गरिएको थियो। कार्यक्रममा उपस्थित अतिथिहरूले डाक्टर सुबोध पोखरेललाई अब गीतकारको कलम नरोक्न आग्रह गरेका थिए भने डाक्टर सुबोधले अब गीत मात्रै होइन चलचित्रमै फर्कन सक्ने सम्भावना समेत व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन डाक्टर सुबोधका भाइ सुदेव पोखरेलले गरेका थिए भने संगीतकार दीपक शर्माले स्वागत मन्तव्य राखेका थिए।
अब भने सिनेमा सारांशको पालो।
चलचित्र प्रवासी जीवन आगामी फागुन 15 गतेदेखि प्रदर्शन आउने भएको छ। नेपालबाट आफ्नो उज्जवल भविष्य र स्थायित्वका लागि संयुक्त राज्य अमेरिका पुगेका नेपालीले त्यहाँ गर्नुपर्ने सङ्घर्ष सहितको प्रवासी जीवनको कथा बोकेको उक्त चलचित्रलाई श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेका हुन्। चलचित्रमा महानायक राजेश हमालदेखि सरिता लामिछाने, बुद्धि तामाङ, महादेव अधिकारी, एन्जेला बस्नेत, गगन सुवेदी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको देशव्यापी प्रदर्शनको जिम्मा आरआर फिल्म्सले लिएको छ। हास्य कलाकार अर्जुन घिमिरे पाँडेको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र झरीपछिको इन्द्रणीको ट्रेलर सार्वजनिक गरिएको छ। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको 2 मिनट 55 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो। भ्रष्टाचार र बेथिति विरुद्ध एक जेन्जी युवाले काठमाडौँको माइतीघर मण्डलाबाट थालेको आन्दोलनको कथावस्तुमा चलचित्र घुमेको ट्रेलरमा देख्न सकिन्छ। नगराज इन्टरटेनमेन्ट प्रालीले निर्माण गरेको चलचित्रबाट अभिनेता गणेश उप्रेती लामो समयपछि अभिनयमा कमब्याक गर्दैछन्। चलचित्रमा गणेश सहित रमेश उप्रेती, प्रकाश घिमिरे, दीपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा, कृष्ण शिवाकोटी, कृष्ण भक्त महर्जन, प्रियाना आचार्य, अंशु महर्जन, अर्जुन घिमिरे पाण्डे लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। आगामी पौष 4 गतेबाट देशव्यापी प्रदर्शनमा आउने चलचित्र झरीपछिको इन्द्रेणीबाट कलाकारहरू विमोचन दवाडी र जेसिका पोखरेलले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। आर्या इन्टरटेनमेन्ट प्रालीको प्रस्तुतिमा निर्माण भएको चलचित्र आबाट आमाको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा परदेशी नलागेका छोरालाई बुवा आमाको माया कतिसम्मको हुन्छ भन्ने यथार्थ कथालाई प्रस्तुत गरिएको छ। आगामी माघ 16 गतेबाट रिलिज हुने यो चलचित्रमा प्रदीप राउत, विपना थापा, पल शाह सँगै सिमरन पन्त, साइग्रेस पोखरेल, उषा उप्रेती, रविन्द्र झा, गजित विष्ट, अंशु महर्जन, बेगम नेपाली, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र आबाट आमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। चलचित्रको कथा एवं पटकथा समेत पन्त स्वयंको रहेको छ। पछिल्लो समय धेरै नेपाली चलचित्रहरूको छायाङ्कन भइरहेका छन्। यसैबीच घमाइलो दिन र मौसम खुलेसँगै देखिने सुन्दर सेता हिमाललाई क्यामेरामा कैद गर्दै यो साता दुई नयाँ नेपाली चलचित्रको गीतको सुटिङ जर्सिङ पौवा आसपासमा सम्पन्न भएका छन्। यही माघ 9 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र परिवर्तनको एउटा गीतको सुटिङ सम्पन्न भएसँगै अर्को चलचित्र मालती मङ्गलेको पनि गीतकै सुटिङ सम्पन्न भएको हो। चलचित्र परिवर्तनको गीतमा अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री अञ्जना बराइलीले ठुम्का मारे भने उता मालती मङ्गलेमा विजय बराल र वर्षा राउतको नृत्यलाई दर्शकले हेर्न पाउनेछन्। मालती मङ्गलेको गीतको सुटिङमा चलचित्रका निर्माता समेत रहेका गायक रामकृष्ण ढकाल समेत पुगेका थिए। यम शेर्पाको लेखन तथा निर्देशन रहेको चलचित्र मिरमिरेको टिजर सार्वजनिक भएको छ। आगामी माघ 1 गतेबाट प्रदर्शनमा आउने चलचित्रको टिजरमा बाबु र छोरीको इमोसनल सम्बन्ध देखाइएको छ। चलचित्रमा बुवाको भूमिकामा दयाहाङ राई छन्, जसले छोरी यानि कि बाल कलाकार साइसा गौचनको लालन पालन र शिक्षाको जिम्मेवारी उठाएका छन्। टिजरमा अभिनेत्री सृजना निङलेखु शिक्षिकाका रूपमा प्रस्तुत भएकी छन्। सृजना त्रिकोणात्मक प्रेममा रहेको छनक टिजरले दिएको छ। दयाहाङ राई र प्रकाश सपुतसँग उनी प्रेममा रहेको हो कि भन्ने चलचित्रको संवाद र दृश्यले देखाउँछ। यार्सा फिल्म्सको प्रस्तुति रहेको चलचित्रमा दयाहाङ राई, प्रकाश सपुत, सृजना निङलेखु, माओसे गुरुङ, छोल्डिम गुरुङ, बलराज सापकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेता विपिन कार्की भर्सटाइल अभिनेता हुन्, यसमा कुनै दुई मत छैन। गत साता मात्रै उनी अभिनीत पछिल्लो चलचित्र काजीको फर्स्ट लुक पोस्टरमा पनि विपिनको भिन्न रूप देख्न सकिन्छ। आफ्ना हरेक चलचित्रमा केही न केही फरक गर्न रुचाउने अभिनेता विपिन कार्कीले काजीको हकमा पनि निकै मेहनत गरेको चलचित्रका निर्देशक लक्ष्मण रिजालले जानकारी दिएका छन्। निर्देशक रिजालको करियरमा पनि चलचित्र काजी एक विशेष चलचित्र बनेको उनी दावी समेत गर्छन्। जे होस्, आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा आउने गरी चलचित्रको फर्स्ट लुक सार्वजनिक गरिएको छ। काजीको फर्स्ट लुकमा विपिनसँगै अभिनेत्री केकी अधिकारी समेत अटाएकी छन्। रामप्रसाद रिजालको प्रस्तुतिमा निर्माण भएको काजीमा विपिन र केकीसँगै गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, विनोद न्यौपाने लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र गोबर गणेशको पोस्टर सार्वजनिक गरिएको छ। आगामी माघ 1 गतेबाट रिलिज गर्ने गरी निर्माण पक्षले चलचित्रको पोस्टर सार्वजनिक गर्दै प्रचार प्रसार समेत सुरु गरेको हो। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य दुई कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे र वर्षा शिवाकोटी फिचर छन्। उनीहरू एकअर्काको अपोजिटमा रहेको पोस्टरले प्रस्ताउँछ र वर्षा रिक्सा चलाइरहेकी छिन् भने सोही रिक्सामा बल्छी धुर्वे छन्। बल्छी धुर्वे फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको यो चलचित्रमा बल्छी र वर्षासँगै विनोद न्यौपाने, पदम तामाङ, निर्मल शर्मा, लक्ष्मीनाथ तिमल्सिना, सन्तोष बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
निर्देशक ज्ञानेन्द्र देउजाले काभ्रेको पनौतीबाट झिङ्गेदाउ 2 नामक चलचित्रको छायाङ्कन सुरु गरेका छन्। कपनगढी सिनेमा प्राली र फिल्म क्र्यू नेपालको संयुक्त ब्यानरमा निर्माण हुने चलचित्रमा सरोज खनाल, आर्यन सिगदेल, महेश त्रिपाठी, केकी अधिकारी, आँचल शर्मा, कुशल विष्ट, वसुन्धरा भूषाल, चैत्यदेवी सिंह, हिउँवाला गौतम, विजय देउजा लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रका मुख्य अभिनेता आर्यन सिगदेलको मुहुर्त सटबाट छायाङ्कन सुरु भएको चलचित्रको सेड्युल 60 दिनको राखिएको निर्माण पक्षले बताएको छ। चलचित्र 2083 सालको दशैंमा प्रदर्शनमा ल्याइने निर्माण पक्षले बताएको छ। अभिनेता प्रदीप कुमार चौधरीको डेब्यू निर्देशनमा चलचित्र तरङ्ग बन्ने भएको छ। लभ स्टोरी जनरामा तयार हुने चलचित्र तरङ्गमा लगभग कलाकारहरू पनि फाइनल भइसकेका छन्। चलचित्रको शीर्ष भूमिकामा मोडल वरुण अधिकारी देखिने भएका छन्। एक दर्जनभन्दा धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका वरुण चलचित्र तरङ्ग मार्फत नेपाली रजतपटमा एज अ हिरो देखिने भएका छन्। वरुणसँगै चलचित्रमा रबिना केसी, उज्जवल राई, उत्तम गुरुङ लगायतका कलाकारहरूको समेत अभिनय रहनेछ। करिब 2 करोडको बजेटमा निर्माण हुन लागेको चलचित्र तरङ्गको चाँडै नै छायाङ्कन प्रारम्भ हुने निर्माण पक्षले जानकारी दिएको छ। चलचित्र आँखा मलेसियामा सम्पन्न 62औं एसिया पेसिफिक फिल्म फेस्टिभलमा उत्कृष्ट फिल्म बन्न सफल भएको छ। नेपाललाई अन्तर्राष्ट्रिय सिनेमञ्चमा नयाँ परिचय दिलाउँदै चलचित्र आँखाले उत्कृष्ट फिल्मको अवार्ड जित्न सफल भएको हो। उक्त महोत्सवमा सहभागी हुनका लागि चलचित्रकी अभिनेत्री स्मिता लामिछाने मलेसिया पुगेकी थिइन् र उनी आफैले उक्त अवार्ड ग्रहण गरिन्। आँखाले प्राप्त गरेको उक्त अवार्ड महोत्सवमा लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित भएका हङकङका विश्व प्रसिद्ध अभिनेता साइमन यामले प्रदान गरेका थिए। निर्देशक जोन योन्जनको निर्देशनमा तयार भएको आँखामा स्मितासँगै पशुपति राई, निशा अधिकारी, आरके मेहता, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसअघि पनि चलचित्र आँखाले थुप्रै चलचित्र महोत्सवहरूमा विभिन्न क्याटेगोरीका अवार्डहरू जितिसकेको छ। करिब आधा दर्जन बलिउड गीत गाइसकेका गायक उज्जवल बाबुको नेपाली गीत फ्यान चल्यो घामको धुपैले सार्वजनिक भएको छ। विगत 7 वर्षदेखि भारतमा रहेर निरन्तर संगीतमा क्रियाशील उनले थुप्रै बलिउड गीतमा स्वर दिएका छन्। भारतमै 2 वर्ष क्लासिकल र प्लेब्याक गायन कोर्स गरेका उज्जवलले संगीत उत्पादन र साउन्ड इन्जिनियरिङमा डिप्लोमा समेत गरेका छन्। जे होस्, सार्वजनिक गीत फ्यान चल्यो घामको धुपैमा उनलाई मेरो भोइस युनिभर्स सिजन 2 की प्रतियोगी गायिका जुनु प्रसाईले साथ दिएकी छन्। गीतमा शब्द, संगीत र एरेन्ज बाबुल गिरीको रहेको छ र गीतको भिडियो पनि निकै आकर्षक बनेको छ। भिडियोमा उदयराज गिरी र बिना राउत फिचर छन् र दुवैलाई रोमान्टिक जोडीका रूपमा प्रस्तुत गरिएको छ। सार्वजनिक भिडियोलाई सुरेन्द्र बसेलले निर्देशन गरेका हुन् भने भिडियोका कोरियोग्राफर समेत बसेल स्वयं हुन्। भिडियोमा दिनेश पराजुलीको छायाङ्कन र राकेश दाहालको सम्पादन रहेको छ। भिडियोलाई अनुराधा गिरी र मदन प्रसाईले निर्माण गरेका हुन्।
हस् त, आजलाई यति नै। तर जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा, आगामी फागुन 21 गते हुने निर्वाचनलाई लिएर कतिले जसरी पनि हुन्छ गराउनुपर्छ भनिरहेका छन् भने धेरैले यो हुँदै हुँदैन र कुनै पनि हालतमा हुँदैन भनिरहेका छन्। जेनजी पुस्ता पनि सरपष्ट छन्, बाँडिएका छन्, उनीहरू पनि एकाथरी हुनुपर्छ गराउनुपर्छ भनिरहेका छन् भने अर्काथरी मूल मुद्दालाई नै बिर्सिएर या ओझलमा पारेर चुनाव हुनुको कुनै तुक छैन भन्ने अभिव्यक्ति दिइरहेका छन्। यद्यपि जेनजीहरूको ठुलो समूहले हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर एउटा सम्झौता पत्रमा हस्ताक्षर समेत गरिसकेको छ। तर त्यहाँ पनि उही अन्तमा उही तैँले मात्रै भनेर हुन्छ, तेरो मात्रै चल्ने हो, हामी चाहिँ केही पनि होइन भन्ने आशयको उही जुङ्गाको लडाइँ देखियो।
दुई तीनजना मान्छेहरूको ड्राफ्ट बनाएर आधा जेन्जीहरू बाहिर छन्, आन्दोलनकारी बाहिर छन्, घाइतेहरू बाहिर छन्, गोली खानेहरू बाहिर छन्, ढल्नेहरू बाहिर छन्, सहित बेपत्ताहरू बाहिर छन् होइन। तर चाहिँ केही दुई चारजना मान्छेहरूलाई यो सिंहदरबार अथवा अघि प्रधानमन्त्री मेरो छोरो जेठो छोरो भन्ने मान्छेलाई बोलाएर ड्राफ्ट गर्न लगाएर उदारो सहमति जेन्जी आन्दोलनलाई असफल बनाइदिने, के मेरो साथी मेरो भाइ के चुनावका लागि गोली खाएको हो, चुनावका लागि ढलेको हो, चुनावका लागि मृत्युवरण गरेको होइन नि। यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उदारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेन्जी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्ट टिमको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
यसरी हुँदैन। केही समय किनारा लागेका पुराना दलका थोत्रा नेताहरू सत्ता गठबन्धनको अङ्कगणितमा लागिसके। चुनाव नजिकिनु मात्रै पर्छ, एक अर्काको कडा आलोचना गर्दै आएका दलहरू एकाएक चुचो जोड्न बेरे लगाउँदैनन्। यो देखिएकै कुरा हो। हेर्नुहोस्, यिनीहरूका लागि सिद्धान्त, जनताको मुद्दा सब बेकारका कुरा हुन्। उनीहरूको त एउटा मात्रै मिसन हुन्छ, त्यो हो चुनावमा आफ्नो जित, जसका लागि उनीहरू एकता, गठबन्धन जे जे गर्न पनि तयार हुन्छन्, साम दाम दण्ड भेद जे पनि गर्छन्। जसरी पुराना दलका नेता सबै तिक्तता भुलेर हरेक चुनावमा गठबन्धन गर्दै एक ठाउँमा उभिन्छन् नि, हो त्यसै गरी सम्भावना बोकेका र जनताले आशा, विश्वास र भरोसा गरेका रवि, कुलमान, बालेन, हर्क, गोपी लगायतका नेताहरू र अहिलेको जेन्जी पुस्ता सबै नै एकै ठाउँमा उभिनु पर्यो। अनि मात्रै देशमा केही नयाँ हुनेछ। पुराना दलले सत्ता जोगाउन गठबन्धन गर्छन्, नयाँले चाहिँ देशको भविष्य बनाउन सहकार्य गर्नु पर्यो। अनि अर्को कुरा, यो सहकार्य केवल चुनाव जित्नका लागि मात्रै हुनु हुँदैन। अबको 5 वर्ष ढुक्कले सरकार चलाउने गरी गठबन्धन गरौँ, त्यो पनि 2/3 ल्याउने गरी, अनि मात्रै देश बन्छ। नत्र उही छिन्ने मूले नैव शाखा न पत्रम, जरो नै काटिएपछि हाँगा बिँगा र पात मात्रै बाँच्ने कुरै आउँदैन है त। हेर्नुहोस्, पानीले नुहाउँदा जिउ सफा होला, तर नुहाएर मात्रै इतिहास रचिँदैन, बदलिँदैन। इतिहास बदल्नलाई त पसिनाले नुहाउनुपर्छ। जय नेपाल।